बैंकिङ निजामती, नेपाल टेलिकम, विद्युत प्राधिकरण लगायतका सार्वजनिक संस्थान अन्तर्गत लोकसेवाले लिने परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूमा म ऋषि राम थापाको स्वीकार्नुहोस् नमस्कार। पहिले जस्तै आज पनि परीक्षा उपयोगी एमसीक्यूहरू लिएर आएको छु। हेर्नुहोला, सुन्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यहाँहरूको प्रतिक्रियालाई मनन गर्दै आगामी दिनमा अझ सुधार गर्दै प्रस्तुति दिने प्रयास गर्नेछु। यस्तै अपडेट तथा जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरी विषयवस्तुतिर लागौँ है त साथीहरू। गौतम बुद्ध विमानस्थलको उद्घाटन कहिले भयो? 20 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाबाट। कोदारी नाका कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। नेपालको बिप्पा सम्झौता भएको पहिलो मुलुक कुन हो? फ्रान्स। वाणिज्य क्षेत्रमा प्रयोग हुने सीआईपी को पूरा रूप के हो? Commercial important person. नेपालको पहिलो गृहमन्त्री को हुन्? बीपी कोइराला। कालीगण्डकी जलविद्युत आयोजना कसको सहयोगमा निर्माण भएको हो? नेपाल र एडिबी। टारी गाउँ विमानस्थल कहाँ पर्दछ? रुकुम पश्चिम। फर्पिङ जलविद्युत आयोजना कहिले स्थापना भएको थियो? 1968 जेठ 9। नेपाल राष्ट्र बैंकको दोस्रो गभर्नर को हुन्? लक्ष्मीनाथ गौतम। डब्लुटिओको स्थापना कहिले भयो? सन् 1995 जनवरी 1। थानकृतिका लेखक को हुन्? अमर न्यौपाने। पहिलो विश्वकप फुटबल कहिले आयोजना भएको थियो? सन् 1930 उरुग्वेमा। ग्रीष्मकालीन ओलम्पिक खेल कति कति वर्षको अन्तर हुने गर्दछ? 4-4 वर्षको अन्तरमा। हाल आइएमएफको सदस्य राष्ट्र कति रहेको छ? 190वटा। संयुक्त राष्ट्र संघको पहिलो महासचिव को हुन्? ट्रिगवे ली, नर्वे। नेपालको राष्ट्रिय खेल के हो? भलिबल। नेपालको पहिलो संविधान कुन हो? नेपाल सरकार वैधानिक कानून 2004 पद्मम शमशेरले 2004 माघ 13मा जारी गरेका। कम्पनी ऐन 2063 अनुसार कम्पनीको सभा कति प्रकारको हुने व्यवस्था रहेको छ? दुई प्रकारको, साधारण र विशेष। पहिलो किराँती राजा को हुन्? यलम्बर। सत्तारको कुल देवता के हो? ठाकुर। लतार्ने विवाह कुन जातिमा प्रचलित रहेको छ? छन्त्याल। नेपालमा तेस्रो लगानी सम्मेलन कहिले आयोजना भएको थियो? 2081 वैशाख 16 र 17 गते। विश्वको ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। हाल नेपालमा बैंक तथा वित्तीय संस्थाको संख्या कति रहेको छ? 110वटा। वाणिज्य बैंक 20, विकास बैंक 17, वित्त संस्था 17, लघुवित्त संस्था 55, पूर्वाधार विकास बैंक 1 गरी जम्मा 110। साउन मसान्तसम्ममा। 2081 082 को मौद्रिक नीति कहिले जारी भयो? 2081 साउन 11।